के भनेदेखि कसरी भनेदेखि कति जिउ दुख्यो, झलमल्ल घाम लागिसक्यो, सबैलाई निन्द्रा लागिरहेछ, आफूलाई रातभरि निन्द्रा लाग्दैन, यिनीहरूलाई दिउँसो पनि निन्द्रा लाग्ला हुन्छ। डार्लिङ, ए डार्लिङ, चाँडो उठेर बस। बाबु रिमिक्से, ए गम्भीरे, तिमीहरू पनि उठेर बस बाबु, आज खेतमा चाँडै काम गर्न जानुपर्छ। म चाहिँ मन्दिरतिर गएर आउनु पर्यो। कुरा के भनेदेखि कसरी भनेदेखि भूकम्पले सबै घर तहस नहस बनायो, सबै ठाउँमा बजेट आयो भन्छन्। आफ्ना त गाउँमा सबै केटाहरू पाजी स्वाट कहीँ गएन, राम्रो काम गर्न सकेनन्। सबै ठाउँमा बजेट आयो भने त यसो पहल गऱ्यो भने त यहाँ पनि आउँथ्यो होला नि। के गर्नु, आफू बुढो मान्छे रातभरि निद्रा लाग्दैन। मन्दिरको दर्शन गर्नु पर्यो अब। कुरा के भनेदेखि कसरी भनेदेखि हे भगवान् भन्थ्यो सानो छोराले, मैले नि भन्नु पऱ्यो नि भगवान्। के गर्नु, आफ्ना छोराहरू बिग्रेर हिँडे हिँडे छन् पाजी स्वाठहरू। भगवान् मेरा छोराहरूलाई पनि अर्धी बुद्धि दिनु पर्यो भगवान् तपाईँले। र देशमा सबै बिग्रेका युवाहरूलाई अलिकति सुध्रिने शक्ति दिनु पर्यो भगवान्। के गर्नु, आफूलाई गाह्रो छ। यी पाजी स्वाटहरूले पनि अब भगवान्ले आशीर्वाद दिएर हाम्रा पाजी स्वाटहरू सुध्रिन्छन् कि? कुरा के भनेदेखि कसरी भनेदेखि लागि भगवान् नमस्कार। कुरा के भनेदेखि कसरी भनेदेखि उठेका पो रहन्छन् है पाजी स्वाटहरू। बरु आफू सरक उमेरकी पातली चाहिँ मेलामा गइसकेकी छिन्। डार्लिङ, ए रिमिक्से, गम्भीरे, के गर्नु, यी पाजी स्वाटहरूलाई मैले जानेको छु। अनि के बिर्सेँ के बिर्सेँ जस्तो लागेको थियो, घरफन्दी बिर्सेछु। यिनीहरूलाई मैले जानेको छु नि। अब कुरा के भनेदेखि कसरी भनेदेखि यिनीहरूको जस्तो उमेर मलाई नि आयो, यिनीहरूको जस्तो बल मलाई नि आयो, यिनीहरूको जस्तो पैसा मलाई नि आयो, दुई दुईवटा श्रीमती पनि आए मलाई। अनि एउटै कुरा चाहिँ मैले बुझ्न सकिनँ, यिनीहरूलाई जस्तो निन्द्रा चाहिँ न त्यो बेला आयो न अहिले आयो। डार्लिङ, ए डार्लिङ, रिमिक्से, ए गम्भीरे, अलि सुध्रियो भने ए गम्भीरे हो, त्यसले चाहिँ बरु
के गर्नु, कुरो गम्भीर छ। हे भगवान, के भयो बा बिहान बिहानै कति भट्टेको?
के हुनु नि बाबु, तिमीहरू राम्रो होलाउ कि भनेर मन्दिरमा गएर वरदान मागेर आएको नि बाबु।
अनि के दिए त?
के दिनु, व्रत बसेको छु, अब भरे भोलिसम्म दिएला नि। अनि बाबु व्रत बसेको छु, बुढो मान्छे गाह्रो पनि छ, बरु यसो फलफुल छैन बाबु।
ए आज व्रत बस्यो बा?
हो नि बाबु।
अनि फलफुल भने कस्तो नि? एकचोटि यता फर्क त बा, आ घर न। बुढेसकालले दाँतै जम्मै हल्लिसकेछ, त्यो कमजोरी दाँतमा के फलफुल खान्छ? खाना हो नि, फलफुल त खासै केही छैन। जे होस् मैले अलिकति जो चाहिँ गरिदिएको छु, म लिएर आउँछु।
ल बाबु, ल लिएर आइज जा।
खाने नै हो नि?
खाने नि बाबु, खाने।
ल म लिएर आउँछु बा।
सुध्रेको छोरो भने सुध्रेकै हुन्छ। हेर कति माया गरेको, के गर्नु, यो पनि बिग्रिन त आँटिसक्यो नि, दिउँसोभरि सुत्छ तैपनि।
के गर्ने, कुरो गम्भीर छ। हे भगवान, अब बुढो भएको बाउलाई फलफुल त खुवाउनै पर्यो नि, खाने नै होइन त बा?
खाने नि बाबु।
मैले ल्याइदिएको छु नि बा।
ल
ल समात, यो हेर्ने होइन क्या बा, यो फल यो फुल। लु समात, यो हेर्ने नै होइन नि, खाने हो नि बा। यसरी हेर्ने होइन क्या बा, खाने, फलफुल खाने हो।
बुढो बा बाउलाई जिस्काउँछ पाजी स्वाट।
भाजी स्वाद बुढा बिस्तारै हान्नुपर्छ नि, झन्डै आँट्या। यो गेडो चाहिँ तिमी खाऊ।
अब हान्छ, कसले हान्छ मलाई थाहा छ, मरिस् त मेरो हातबाट,
यी पाजी स्वाद बुढालाई फलफुल नपचेको माछै क्या बुढाले।
मर्ने बस्छ पाजी स्वाट।
लौ लौ फुट्ट, मेरो मिटको घर यतैतिर भन्थ्यो, अब कसलाई सोध्ने होला? मान्छे चरो केही छैन, कागलाई सोध्नु भने त्यसको नाम मात्रै भन्छ। लौ लौ फुट्ट, चारैतिर कति लामो लामो भएको यो झार पनि झारै झार भएछ, मकै घारी मकै घारी, घर पनि भुइँचालोले यता र उता पार्यो, कटा हो कटा, घर पनि नदेख्ने। ल अब मिटको घर कसलाई सोध्ने होला? यता हेऱ्यो यता लामो, यता हेऱ्यो यता लामो, चारैतिर झारै झार, मिटको घर कटा होला, भुइँचालोले यता र उता पारिसक्यो। लौ लौ फुट्ट, यता जाउँ कि यता जाउँ? यता जाउँ भने यतैबाट आएको, अब यता त मान्छे पक्कै पनि भेटिन्छ होला, मिटको घर यतैतिर होला, म अब यतैतिर जानु पर्यो। अहो खै त कोही छैन।
के गर्नु, कुरो गम्भीर छ। हे भगवान, कुरो त गम्भीरै भएछ नि, भगवानलाई पनि थुनेर राखेछ नि।
तँलाई व्रत बसे बेलामा पनि मलाई यो
ए बाबु यहाँ सुन।
तपाईँ मेरो सुन्नु, के सुन्नु, कुरो गम्भीर छ। हे भगवान, मलाई चाहिँ बाउले लहाटेको, मेरो अहिले सुन्ने फुर्सद छैन, पछि आउनु मसँग कुरा गर्नु।
ल बल्ल बल्ल एउटा मान्छे भेट्यो, त्यो पनि भागेर गयो। अब फेरि दुइटा बाटो, यता जाने कि यता जाने कि यता जाने, अब फेरि यतै जानु पर्यो। लौ लौ फुट्ट।
कुरा के भनेदेखि कसरी भनेदेखि आज पनि मेरो यो पन्जाबाट उम्क्यो पाजी स्वाट, मर्छ मेरो हातबाट। यो व्रतको दिनमा फल खाने कि फुल खाने भनेर फुल पो दिएर मऱ्यो। मैले जान्छ मेरो जमाना करौती देखाउने भयो नि।
साह्रो गाह्रो अप्ठ्यारो मान्छेलाई एकैचोटि पर्छ नि होइन? नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई भगाइ लगी नक्कलीले।
कुरो गम्भीर छ। हे भगवान, त के मेरो बाटो छेक्ने?
साह्रो गाह्रो अप्ठ्यारो परारो एकचोटि गाह्रो हेप्ने त को? प्रथमै बाउनै खुसिएको।
त लड्ने नै हो मसँग? मेरो अहिले फुर्सद छैन, मेरो घरमा आइयो, तँसँग म सिङ्गल सिङ्गल लड्छु।
साह्रो गाह्रो अप्ठ्यारो क्या कसरी अहिले आउँछु नि म।
ए भाइ ए भाइ ए भाइ, अब पक्नु पक्नु, ए बाबु ए बाबु यता सुन्नु मेरो कुरा। लौ लौ फुट्ट,
साह्रो गाह्रो अप्ठ्यारो एउटाले भर्खरै ढोका लिएर गयो, फेरि दाइ के भन्नु पर्यो दाइ तिम्रो कुरो के सुन्नु पर्यो?
यो गाउँको मान्छे सबैजना म्याराथनमै कुद्छ कि के हो? जो हेरे कुदेको मात्रै भेट्छ, यता कुद्छ कहिले उता कुद्छ, मेरो कुरो चाहिँ कसले सुन्ने नि? लौ लौ फुट्ट,
साह्रो गाह्रो अप्ठ्यारो एकैचोटि पऱ्यो कि क्या हो तिमीलाई के कुरा सुन्नु पर्ने? ल भन म सुन्छु।
मेरो मिटको घर खोजेको हो, मिटको घर कता हो कता भेट्दै भेटेन, मेरो मिटलाई चिनेछ?
साह्रो गाह्रो अप्ठ्यारो को तिम्रो मित फेरि?
लौ लौ फुट्ट, मिटलाई नै चिनेको छैन रे। मेरो मिट के, मेरो मिट जुङ्गाराम जुङ्गाराम।
ए त्यो जुङ्गाराम।
ओ लौ लौ फुट्ट,
साह्रो गाह्रो अप्ठ्यारो त्यसको छोरो एउटा पागल चाहिँ भर्खर यता कुद्दै थियो,
यता यता, ए अनि अनि
त्यो चाहिँ सायद घरमै भेटिन सक्छ।
घर चाहिँ कता? यता।
अँ हिँड्नुहोस् म देखाइदिन्छु।
लौ लौ फुट्ट, देखाउने।
साह्रो गाह्रो अप्ठ्यारो ल जाउँ हिँड्नुहोस् ल म देखाउँछु।
ल ठिक छ, ल ल ल लौ लौ फुट्ट।
साह्रो गाह्रो अप्ठ्यारो तपाईँ मितको घर खोज्दै आउनु भएछ है?
हजुर लौ लौ फुट्ट, बाबु त साह्रै राम्रो पर्यो। बाबुको नाम चाहिँ के पर्यो नि?
साह्रो गाह्रो अप्ठ्यारो मेरो नाम चाहिँ नक्कले, अनि हजुरको नाम चाहिँ के पर्यो?
ए मेरो नाम मित, मितजु।
साह्रो गाह्रो अप्ठ्यारो यस्तो बुढोलाई मिज्यू भन्नुपर्ने।
तपाईँलाई मित बा भन्छु हुन्छ?
मित बा? म कहाँबाट मित बा भयो? मेरो मित बा जस्तो छ, म बुढो भएर।
साह्रो गाह्रो अप्ठ्यारो।
लौ लौ फुट्ट।
तपाईँलाई मित बा भन्छु नि, मिज्यू भन्दा पनि हुन्छ?
ल ल ठिक छ ठिक छ ल।
अनि हजुर मित बा, साह्रो गाह्रो अप्ठ्यारो, म घर देखाइदिए बापत केही लिने बानी छ, के दिनुहुन्छ मलाई?
अब के दिनु, मितको घर गोटा गोटा आफै रितिसक्यो, आफूसँग केही छैन, के दिनु? लौ लौ फुट्ट।
साह्रो गाह्रो अप्ठ्यारो, त्यसो भने केही नदिने।
अब छ भने दिने, छैन के दिने? लौ लौ फुट्ट।
ए त्यसो भने मितकी जेठी बुढी आउँदैछिन्, उहाँलाई सोधेर जाने है, म चाहिँ गएँ, लागेँ ल।
मिटकी मिटकी जेठीपुरी। ए बाबु पख न, ए तेरिका।
साह्रो गाह्रो अप्ठ्यारो।
ल ठिकै छ, लौ लौ फुट्ट। ओहो मिटिनीज्यू नमस्ते,
तपाईँ को?
म तपाईँको बुढा कमी छु। लौ लौ फुट्ट।
नमस्ते।
नमस्ते नमस्ते। तपाईँको घर खोटा खोटा आफूलाई कत्रो आपत परिसक्यो। लौ लौ फुट्ट।
ल हिँड्नुहोस् न त अनि।
ल जाउँ जाउँ। ओहो भेट्यो, मिचुको घर भेट्यो। ल लाग्यो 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 त्यो। लौ लौ फुट्ट। ए ए
भनेपछि तपाईँ मेरो बुढाको मित।
हजुर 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 हजुर। लौ लौ फुट्ट।
कहिले लाउन भ्याउँछ? आउनुहोस् आउनुहोस्, यही बाटो आउनुहोस्।
ए यही बाटो हो? लौ लौ फुट्ट। अघि म यही बाटो आएको, फेरि कहाँ यही बाटो? ल ल ठिक छ ठिक छ। ल
कुरो गम्भीर छ हे भगवान, मार्ने भयो जोगारामले। कुरो के भनेदेखि कसरी भनेदेखि भन्थ्यो, हेर यो खाली खुट्टा दौडाएर मार्ने भयो, जमाना करौती खेले त भन्थ्यो, हो कि जस्तो नि लाग्यो। तर मैले पनि गल्ती त गरेँ हो नि, जे भए नि बा हुन्। पहिला बालाई फल दिनु पर्ने रहेछ, पहिल्यै फुल दिएको कहाँबाट हुन्थ्यो? मैले त्यस्तो गर्नु चाहिँ नहुने हो कि। अब फुल चाहिँ बालाई दिएर फल चाहिँ आफूले खाएँ, अब बालाई अब फुल चाहिँ पचेन। कुरो गम्भीर छ हे भगवान। अब घर जाउँ भने जोगाराम तातेर बसेको छ, मार्ला भन्ने डर। त्यो रिमिक्स रिमिक्स भन्थ्यो कान्छो भाइले, ठिकै गर, बाको पनि बानी त कहाँ राम्रो छ र। अब रिमिक्स भन्नेले चोर्थ्यो, उसलाई त्यति गर्दै ठिक हुने, चोरेकै पस्ने। अब मैले राम्रो गर्दा नहुने। सुध्रिया छोरालाई यसरी लगार्नु हुन्छ त? होइन। फेरि त्यो बाटा बाटा को भेटेको, कोही ओ बाबु ओ बाबु गर्छ, अब कोही यसो यसो गर्छ, बाटो छेक्ने। मसँग साथी घरमा आएपछि सिङ्गल खेल्छु भन्थ्यो। आओस् मेरो घरमा त्यो आएपछि त्यसको मैले के गर्नुपर्छ मलाई थाहा छ। तर कहाँ जानु अब, अहिले त तत्कालै घर जानु भएन नि, बरु एकछिन यतै
नक्कलेलाई भगाइ लगी झिल्कीले झिल्कीले। ए साह्रो गाह्रो अहिले तँलाई पर्यो, अघि त मसँग खुब जुत्छु भनेर फुर्ती लगाउँदै थिइस् त तँलाई।
सरी बा,
ए साह्रो गाह्रो अप्ठ्यारो, तँ मसँग जुत्नलाई उठेको, अब साह्रो गाह्रो अप्ठ्यारो तँलाई होइन मलाई परेको छ, तँ जुत्छस् भने मेरो घरमा आइज, म लागेँ।
कुरो गम्भीर छ हे भगवान। यसले त फुर्ती लाएरै गयो त, तर यसको त घर रहेछ, आफ्नो छैन। बाबुले घरबाट लगाएर भाग्दा भाग्दा हैरान, तैँले यस्ता अप्ठ्यारा भेटिन्छ। कुरो गम्भीर छ हे भगवान। तर के गर्नु, भोक पनि लाग्यो। जोङ्गेराम घरमा त छैन होला नि, जोङ्गेराम नभए बेला घरमा गएर टन्न ढाडिन्छ पर, नत्र मरिन्छ।
कुरा के भनेदेखि कसरी भनेदेखि यो पाजी स्वाट गम्भीरले लहर्दा लहर्दा थकाइले मर्ने बेला भयो। मेरो आधा हातबाट बचेर मात्र हो, नत्र यो मर्थ्यो। अर्को एउटा रेमिक्से भन्ने चोर कहाँ गयो कुनी? डार्लिङ, ए डार्लिङ, के गर्नु, घरको कसैले वास्ता छैन।
के भयो बुढा, किन कराएको? बिहान बिहान कराछौ।
किन कराउनु यो गम्भीरलाई लहर्दा लहर्दा थकाइले मर्न आँटेँ। एक गिलास पानी ल्याउनु डार्लिङ।
के को पानी ढल्किन लागेछ मेरो जवानी। तिमीलाई बुढा
होइन तिमीलाई चाहिँ के भयो?
के मात्र भएन भन न, तिम्रो जेठी चाहिँलाई झपमक्क सुन लगाइरहेछौ अनि मलाई चाहिँ यही थोत्रै साडी छ।
के हो तिम्रो पारा यो?
उसले पनि दुःख गरेरै कमाएकी त हो नि, मैले हालिदिएको होइन नि।
अनि मैले चाहिँ दुःख गरेको छैन, छैन भने छैन भन।
के गर्नु अब, किनिदिनु त किनिदिन्थेँ नि, के गर्नु, अलिअलि भए पनि रिमिसेले चोरिदिएको।
चोर दिन्छ रिमिक्सले तिमीलाई जेठीलाई दिन त हुन्छ, मलाई दिन चाहिँ हुँदैन। डार्लिङ के को डार्लिङ?
होइन त्यसो नरिसाउ न,
तिमीलाई यही दिएको एउटा धोती पनि च्यातिसक्यो, हेर यहाँ।
त्यसो नरिसाउनु, भोलि पर्सि पनि त किनिदिउँला। अहिले त यहाँ भएको अलिअलि चोरिदिएको,
एउटा किनिदिनु सिनिदिनु छैन, किनिदिँदैनौ?
के गर्नु, कमाउनु सकेको छैन छोराहरू साथी त।
तिमी किनिदिन्छौ कि म तिमीलाई किनिदिउँ भन त?
ए तिमी किनिदिने, किनिदेऊ न त।
पख एकैछिन पख है तिमीलाई।
मलाई पहिला पनि यसै गरी माया गर्थिन्, अहिले पनि योभन्दा बढी माया गर्छिन् मलाई। अब कोट यसो फाटेको थियो, एउटा कोटै ल्याइदिए अब किन
तिमीले मलाई बिहे गरेर साल ल्याइदिएको नि यही हो, मैले तिमीलाई दिने पनि यही हो। ल्याउ जुङ्गेराम राख तिमीले, म लागेँ। जसले मलाई हरियो बनाउँछ म उसैसँग लागेँ।
ए तिमी लागेकै पो,
यही हजुर हाम्रो झुपडी।
यतै पो हो?
हजुर।
ए ल ठिकै छ नि त।
यो मलाई पनि के काम।
लौ लौ फुट्ट के आयो त?
ए बुढा के पारा तिम्रो? उहाँ नै हो तपाईँको मित।
यो गाउँमा स्वागत गर्ने तरिका पनि कस्तो राम्रो, कस्तो गनाएको ढोको पनि छैन क्या हो? लौ लौ फुट्ट टारेमा मिजु।
ओ मिजु नमस्कार नमस्कार। अब यो त टालो हो नि हजुर।
ए ए ए हो बस्ने भयो हजुर, नमस्कार।
ल बस्नु हजुर, बस्नु आउनुहोस् हजुर।
लौ लौ फुट्ट।
धेरै पछि पो भेटघाट भयो त हजुर।